हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, आज बिहान एउटा परिवारले उहाँहरूको घरमा समस्या भएको छ अनि हामी चाहिँ उहाँहरूलाई चाहिँ नि सहायता गर्न यहाँको कोर्टमा, अदालतमा जानुपर्ने थियो। अदालतमा गइयो, त्यहाँ सहायता गरियो अनि दुःख लाग्दो कुरो हो, श्रीमान श्रीमती उहाँहरूको के समस्या थियो अनि उहाँहरूले त्यो समस्या घरमा समाधान गर्नु भएन, उहाँहरू अदालतसम्म पुग्नुभयो। अनि उहाँहरूमध्ये एकजनाले चाहिँ आफ्नो पक्षमा बोलिदिने एउटा वकिल पनि ल्याएर आउनुभएको थियो। अनि म चाहिँ अदालत नगएको करिब करिब 15-16 वर्ष भएको छ। पहिला एकचोटि म पुगेको थिएँ अनि त्यसपछि म कहिले पनि फेरि कोर्टमा पुगेको थिइनँ। अनि त्यहाँ पुग्दाखेरि जब न्यायाधीशको अगाडि त्यो वादी र प्रतिवादी दुइटै उभिएर बस्दाखेरि अनि एकजनाको चाहिँ वकिल पनि थियो, अर्कोको थिएन। अनि पछि चाहिँ नि अब त्यो न्यायाधीशले न्याय सुनाउँदाखेरि, फैसला सुनाउँदाखेरि जसको हातमा जोसँग वकिल थियो त्यो व्यक्तिले खासै बोल्नु पनि परेन, त्यसको पक्षमा वकिलले त्यसको लागि वकिलले बोलिदियो। अनि त्यसपछि त्यो अर्को जो चाहिँ वकिल बिना आएको थिए उहाँ चाहिँ जेल के अरे जेल होइन, उहाँलाई थुप्रै सजायहरू तोक्यो अनि उहाँ चाहिँ सबै आफै बोल्नु पर्यो। अनि त्यसपछि त्यो संसारको जुन न्यायकर्ता छ अथवा न्यायाधीश छ, उहाँले अझै उहाँहरूको भित्री कुरोहरू, हृदयका कुरोहरू धेरै जान्नुहुन्न। तर पनि त्यो ठाउँ, त्यो माहौल अलिकति डरलाग्दो किसिमको चाहिँ थियो है। अनि यहाँ सुन्नुहोस्, संसारमा एउटा मानिस न्यायाधीशको अगाडि उभिँदाखेरि डरलाग्दो हुन्छ र एकजनाको व्यक्तिको वकिल थियो, त्यस कारण त्यो व्यक्तिले बोलिदियो। अनि त्यसरी नै एक दिन संसारलाई बनाउनु हुने परमेश्वरको अगाडि संसारका सबै मानिसहरू उहाँको अगाडि उभिनुपर्छ अनि उहाँको अगाडि आफ्नो जीवनको लेखाहरू दिनुपर्छ, हिसाबहरू बुझाउनुपर्छ। अनि जसले ती हिसाबहरू पहिला क्लियर गरेका छैन ती व्यक्तिहरूले दण्ड भोग्नुपर्छ भने जसले त्यो हिसाबहरू पहिला क्लियर गरेको छ ती व्यक्तिहरू त्यो दण्डबाट फ्री भइन्छ, मुक्त भइन्छ। अनि ती व्यक्तिहरूको एउटा कोही बोलिदिने व्यक्ति पनि हुन्छ। प्रभु येशू ख्रीष्ट संसारमा भएका मानिसहरूको पाप थुनलाई र मानिसहरूको पाप आफ्नो जीवनमा बोक्नलाई र जसले उहाँको चरणमा आएर घुँडा टेक्छ, शरणमा पर्छ, ती व्यक्तिहरू आफ्नो बनाउनलाई आउनुभयो र उहाँले भन्नुभयो, कोही म कहाँ आउनेछ भने म तिनीहरूलाई सुरक्षित राख्नेछु। त्यसैले एक दिन संसारलाई बनाउनु हुने परमेश्वरको अगाडि हामी उभिनुपर्छ, हामी सबै उभिनुपर्छ। अनि त्यो दिनमा यदि तपाईँले आफ्नो जीवनको मुक्तिदाता र प्रभु भनेर प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने खुसीको कुरो चाहिँ त्यो दिनमा तपाईँको पक्षमा बोलिदिने येशू हुनुहुन्छ। त्यसैले तपाईँहरू जसले आफ्नो जीवनमा प्रभुलाई प्रधान पुजारी बनाउनु भएको छ, प्रभुलाई वकिल बनाउनु भएको छ, प्रभुलाई तपाईँले चाहिँ नि आफ्नो जीवनको मुक्तिदाता बनाउनु भएको छ, तपाईँहरू त्यसमा ढुक्क हुनुहोस्। तपाईँको त्यो न्यायको दिनमा, दोस्रो न्यायमा तपाईँको पक्षमा प्रभु येशू उभिनुहुन्छ र तपाईँको पक्षमा बोल्नुहुन्छ र तपाईँ दण्डबाट उम्किसकेको हुन्छ भने जसले तपाईँहरूले चाहिँ नि अझै पनि जीवनमा खै परमेश्वर भन्ने कुरो पनि छ र, के अरे जीवन पनि हो र भनेर तपाईँहरू बसिराख्नु भएको छ, प्रियहरू, तपाईँले मृत्यु छल्न सक्नुहुन्न, तपाईँले मृत्युलाई एभोइड गर्न सक्नुहुन्न। एक दिन तपाईँ पनि जानुपर्छ, म पनि जानुपर्छ, हामी सबैजना जानुपर्छ। तर प्रियहरू, आजै सोच्नुहोस्, तपाईँको पक्षमा बोलिदिने संसारमा येशू बाहेक अरू आउनु भएको छैन। एफिसी के अरे प्रेरित 4:12 भन्छ, संसारमा उहाँ बाहेक अरू कुनै उद्धारको नाउँ दिएको छैन। त्यो दिनमा संसारलाई बनाउनु हुने परमेश्वरको अगाडि उभिँदाखेरि तपाईँको कुनै देवी देवताले तपाईँको पक्षमा बोल्न सक्दैन। त्यसैले आजै समय छँदै तपाईँले सोच्नुहोला र तपाईँ पनि त्यो दुर्दशामा जानु पर्दैन यदि तपाईँले आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता बनाउनु भयो भने। आशा छ तपाईँले यो कुरो बुझ्नुहुनेछ र तपाईँले समय छँदै ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता बनाउनुहुनेछ र तपाईँहरू जसले प्रभुलाई आफ्नो प्रभु बनाउनु भएको छ तपाईँहरू यो विश्वासमा ढुक्कसँग अगाडि बढ्न सक्नुहुन्छ। हुन्छ, तपाईँको केही सल्लाह सुझाव छ भने फेरि तपाईँहरूले आफ्नो विचारहरू पोख्दै गर्नुहोला, व्यक्त गर्दै गर्नुहोला। पछि भेट्ने बाचाका साथ अहिले बिदा चाहन्छु। जय मसीह।
रोई रोई बसेर अफसोसले भरेर